नमस्कार दर्शकवृन्द, यतिखेर हामी प्रकाश मान सिंहको निजी निवास चाक्सीबारीमा छौँ र चाक्सीबारीमा विशेष गरेर पौडेल समूहको नेपाली काङ्ग्रेस जुन 14औं राष्ट्रिय महाधिवेशनको सन्निकट छ, अब थोरै घन्टामा पनि हामीले जोड्न सक्छौँ, घन्टा मात्रै बाँकी छन् र महाधिवेशन लागिसकेको छ। महाधिवेशनमा अझैसम्म पनि पौडेल समूहले जसरी हामी साझा उम्मेद्वार दिन्छौँ, सभापतिको एक मात्रै साझा उम्मेद्वार लिएर अगाडि बढ्छौँ भनेर जसरी घोषणा गरिराखेका थिए, त्यसरी अझैसम्म पनि साझा उम्मेद्वार तय गर्न सकेका छैनन्। र साझा उम्मेद्वार तय गर्नकै निमित्त, साझा उम्मेद्वारको एउटा नाममा सहमति जुटाउनकै निमित्त आज यहाँ चाक्सीबारीमा बैठक बसिरहेको छ। हामीमाझ यतिखेर नेपाली काङ्ग्रेसका वरिष्ठ नेता अर्जुननरसिंह केसी हुनुहुन्छ। यो समग्र प्रक्रिया र साझा उम्मेदवारीको विषयमा हामी उहाँसँग कुरा गर्नेछौँ। नमस्कार केसीज्यू, यहाँलाई स्वागत छ प्राइम लाइभमा।
हस्, धन्यवाद सर।
के छ देउबा समूहको यसो हेर्दाखेरि, अहिलेसम्मको गतिविधि हेर्दाखेरि तपाईँहरूले साझा उम्मेदवार दिँदा पनि टक्कर दिने अवस्था छैन, त्यसमाथि तपाईँहरू साझा उम्मेदवार भन्दै चिया र बिस्कुटको मात्र सत्यानाश गर्दै आउनु भएको छ यतिका दिनसम्म। कहिले हो साझा उम्मेदवार दिने?
हेर्नुहोस्, एउटा कुरा चाहिँ नि सबैभन्दा ठुलो कुरा म तपाईँलाई के भन्छु भने अहिले सिँगै लोकतन्त्र, लोकतान्त्रिक पद्धति र राष्ट्रियताको निम्ति नै एउटा चुनौतीपूर्ण कालखण्डमा हामी उभिएका छौँ। यो नेपाली कांग्रेसको 14औं अधिवेशन भने को पात्र परिवर्तन र व्यक्ति परिवर्तनको मात्रै कुरा होइन, यो प्रवृत्ति परिवर्तन, विचार शैली र संस्थागत पुनर्निर्माणको अवस्था हो। त्यसकारणले नेपाली कांग्रेसको पुनर्जागरण, नेपाली कांग्रेसभित्रको रूपान्तरण र सँगसँगै पुस्तान्तरणको पनि आँखी झ्यालमा हामी उभिएका छौँ। र यो यदि सुधारवादी आन्दोलनलाई गति दिनुको निम्ति हामीले अहिले उपयुक्त ढङ्गबाट चाहिँ निर्णय गर्न सकेनौँ भने यसले लोकतन्त्र, लोकतान्त्रिक पद्धति र राष्ट्रियतालाई नै आँच आउने खालको परिस्थितिहरू निर्माण हुँदै जान्छ। त्यसैले यो परिस्थिति सबै साथीहरूले बुझ्नु भएको छ। आकाङ्क्षा राख्नु स्वाभाविकै हो। त्यो आकाङ्क्षाको बावजुद पनि हामी एकीकृत भएर एकजना मात्रै प्रस्तुत गर्ने भन्ने जो अन्तिम प्रयाससम्म लागिरहेछौँ, म त्यसमा चाहिँ नि आशावादी छु।
आजको बैठकपछि साझा नाम पाउँछौँ कि हामी साझा उम्मेदवार लिएर महाधिवेशनमा जान्छौँ भन्ने त्यही पुरानै कुराहरूको पुनरावृत्ति हुन्छ?
होइन, पुनरावृत्ति नहोला, भयो भने नि आज या भोलिसम्म चाहिँ हामी अन्तिम टुङ्गोमा पुग्छौँ। किनभने यो अहिले जुन ढङ्गले पार्टी क्षतविक्षत भएको छ, अहिलेसम्म भ्रातृ संस्थाहरू कतिवटा चाहिँ नि अधिवेशन हुन सकेका छैनन्, तदर्थमा चलिरहेछन्, त्यो तपाईँहरूलाई थाहा छ। विदेशी अन्तर्राष्ट्रिय स्तरमा रहेका हाम्रा जनसम्पर्क समितिहरूको हालत त्यस्तै छ। पार्टीलाई जो गति दिनुपर्ने त्यो गति भएन। एक त विधानअनुसार 4 वर्षभित्र हुनुपर्ने अधिवेशन हुन सकेन, पार्टीको विधानले नै थपेको 1 वर्षभित्र पनि हुन सकेन, नेपालको संविधानले दिएको 6 महिनाभित्र नै हुन सकेन।
6 महिना
यस किसिमको पार्टीलाई क्षतविक्षत अवस्था रहेको नेतृत्व रहेको अवस्थाबाट नेतृत्व परिवर्तन गर्नुपर्ने, सुधार गर्नुपर्ने र नयाँ आन्दोलनमा पार्टी प्रवेश गर्नुपर्ने जो अहिलेको अनिवार्य आवश्यकता छ, त्यतातिर सभापति उठ्छु भन्ने साथीहरूले सबैले बुझ्नुहुन्छ। र आम रूपबाट नेपालमा का विभिन्न भागबाट प्रतिनिधित्व गरेर आउनुभएका महाधिवेशन महासमितिको साथीहरूले पनि अहिले यथास्थितिमा नेता, नेतृत्व र संस्थागत संरचनामा आमूल परिवर्तन गर्न मात्रै पार्टीले गति लिन सक्छ र लक्षित लक्ष्य हासिल गर्न सक्छ भन्ने कुरा बुझेका छन्। त्यस कारणले हामी त्यो प्रयत्नमा छौँ र हामी आफ्नो जितलाई सुनिश्चित गर्न सक्छौँ भन्ने मलाई अहिले पनि विश्वास छ।
जित त कसरी सुनिश्चित हुन्छ? पहिलो कुरा त तपाईँहरू साझा उम्मेदवार दिन सक्नुहुन्न, फेरि तपाईँहरूलाई साझा उम्मेदवार सबैलाई चाहिने, आफ्नो दाबी कसैले नछाड्ने, एउटा कुरा त्यो।
त्यही त्यो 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 त्यसैले मेरो मेरो होइन, मेरो त त्यसैले साथीहरू त निरन्तर आग्रह रह, म केहीमा नलड भन्ने नलड्न तयार छु, केन्द्रीय सदस्य मात्रै हुन तयार छु, अथवा
त्यसमाथि एक्लै एक्लै सिङ्गल सिङ्गल भिडन्त हुँदा पनि उहाँ बलियो देखिन्छ। तपाईँले आफ्नो मान्छेलाई कतै एडजस्ट गर्ने होला नि त
पार्टीभित्र कुनै पदाधिकारी बस्नु पर्यो भने पनि तयार छु।
सहमतिका लागि।
तर पहिलो शर्त चाहिँ के छ भने हामी स्वार्थविहीन सङ्कल्प गरौँ, यो पार्टीभित्र देखिएको गतिलाई परिवर्तनको निम्ति प्रतिबद्ध हौँ भन्ने जुन प्रयास हो, त्यो प्रयासमा म अहिले पनि लागेको छु। अब 24 घन्टा 48 घन्टाभित्र तपाईँहरूले परिणाम थाहा पाउनुहुन्छ।
अहिलेसम्मको अवस्थामा मानिलिउँ दावेदारी छाड्ने कसैको कुनै सङ्केत केही पाउनु भएको छ?
त्यो सधैँ अन्तिमसम्म चाहिँ आफै हुने प्रयत्न सबैले गर्नु स्वाभाविक मान्छु म।
कसैको नाममा सहमति हुने केही
तर एउटा कुनै न कुनै संयन्त्र या कुनै आधार बनाएर हस्तक्षेप गर्नुपर्ने परिस्थिति आयो भने पनि त्यो हामी गर्छौँ।
कतै आधार देख्नु भएको छ यसको नाममा?
आधार चाहिँ अहिले व्यक्तिमा त म ज्यादै जान्न, मैले त जो लड्दाखेरि पनि मेरो होइन, त्यो जुन बेला तोक्छौँ त्यही बेला थाहा पाउनुहुन्छ व्यक्ति चाहिँ।
व्यक्ति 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 अनि व्यक्ति नतोकी कसरी साझा उम्मेद्वार तय गर्नुहुन्छ त?
तर साझा सहमतिको निर्माण गर्नको निम्ति अन्तिम प्रयत्नमा हामी छौँ।
आज बिहान मात्रै अनुपम फुडल्यान्डमा केही युवा नेताहरूको भेला भयो। भेलाले के भनौँ भने यदि तपाईँहरू साझा उम्मेद्वार दिन सक्नुहुन्छ दिनुहोस्, हामी मान्छौँ, तपाईँहरूलाई जिताउनका लागि हामी प्रयत्न गर्छौँ। सक्नुहुन्न, पूर्व जिल्ला सभापति र अहिलेका जिल्ला सभापतिहरूले भोटिङ गर्नुहुन्छ र महाधिवेशन पूर्वको अधिवेशन हुन्छ, तपाईँहरूको समूह अधिवेशन हुन्छ र तपाईँहरूले मान्नुपर्छ, मान्न बाध्य हुनुहुनेछ, मान्नु भएन भने हामी बाध्य पार्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। के गर्नुहुन्छ तपाईँहरू? त्यो विकल्प कस्तो लाग्यो तपाईँलाई?
होइन, त्यो धेरै त्यो विकल्प त्यो कस्तो लाग्यो भन्ने भन्दा पनि त्यो मैले राखेको विकल्प।
ए
ल उसो भए चाहिँ जिल्ला सभापतिहरू,
तपाईँ लागिराख्नुहुन्छ है जिल्ला सभापतिहरूलाई चलाउन त पहिल्यैदेखि हो तपाईँ।
जिल्ला सभापति या पूर्व सभापतिहरूको एउटा टिम बनाएर अहिले जितेका क्षेत्रीय सभापतिहरूको टिम बनाएर उनीहरूबाट गोप्य मतदान दिँदा जो फर्स्ट हुन्छ त्यसलाई गर्ने भन्ने कुरा धेरै अगाडि मैले भने हो। त्यस कारण त्यो युवाहरूले जो भन्नुभएको छ त्यसमा मेरो पुरा समर्थन छ।
भनेको अब समर्थनको कुरै भएन नि त, यसको चाहिँ नि सुरुवात गर्ने मान्छे नै तपाईँ नै, समन्वय गर्ने मान्छे नै तपाईँ हुनुभयो होइन?
त्यस कारण त्यो जो एउटा संयन्त्र बनाऊ भन्ने कुरा छ त्यो उपयुक्त छ। त्यसमा अहिले हाम्रो तर्फ भनेर चिनिएका जति सभापति जित्नु भएको छ उहाँहरूले बसेर उहाँहरूलाई पनि असिलो हुन्छ भने गोप्य मतदानद्वारा गर्न सकिन्छ, अथवा त्यसमा चाहिँ नि हाम्रा जितेका क्षेत्रका के अरे यो प्रदेशका सभापतिहरूसहित बसेर एउटा मेकानिजम, त्यो मेकानिजमलाई कोअर्डिनेट गरेर उनीहरूबाट जे अन्तिम टुङ्गो आउँछ त्यसमा पनि कतिपय साथीहरूलाई गाह्रो पर्ला कसलाई भन्ने भनेर त्यसमा गोप्य मतदानको आधारमा निर्णय गरेर पनि मान्नुपर्छ त्यो जो जस्तो निर्णय आउँछ।
हजुर।
किनभने त्यही साथी समूहको निर्णयको बल न हाम्रो बल हो, एक्लै एक्लै त हामी कोही पनि बलियो छैनौँ।
त त्यसमाथि झन् तपाईँहरूले चाहिँ त्यो विकल्प अँगाल्नुभयो, बहुमतको विकल्प त भयो नि यताभित्र पनि, तपाईँहरूको समूहभित्र पनि। त्यसो गर्नुभयो भने यसै पनि बलियो देखिएका देउबा यताबाट उछिटिएर कोही देउबा क्याम्पमा गयो भने
जहाँ अब जान्छन् दुईजना चारजना जान्छन् भने त्यताबाट नै आउने प्रशस्त छन्। त्यहाँ सुन्नुहोस्, समूह जाँदैनन्, कोही समूह जाँदैन, तपाईँलाई विश्वास गर्छ।
दुई चारजना कहाँ जान्छन्? गयो भने त समूह नै जान्छ नि।
अहिले प्रदेश अधिवेशनमा हाम्रा केही मान्छे गएका छन्, उताका पनि यिनले पनि हामीलाई सहयोग गरेका छन्। त्यो राजनीति यहाँ भइरहन्छ। यो एउटै पार्टी हो, यो काहीँ यो के कुनै दुश्मनका पल्लो किल्ला र वल्लो किल्ला त होइन नि।
तैपनि जित्नका लागि अङ्कगणित त मिलाउनु पर्यो नि।
जिल्ला अङ्कगणितमा चाहिँ नि हामी यदि एउटा उम्मेदवार भयो भने हामी जित्छौँ, म एकदम पुरा विश्वासमा छु।
जित्नुहुन्छ र एउटा उम्मेदवार हुनेमा पनि विश्वस्त हुनुहुन्छ।
विश्वास छौँ। अन्तिम रूपबाट कुनै न कुनै मेकानिजमको आधारलाई उहाँहरूले मान्नुपर्छ। मान्नुहुन्न भने जसले मान्दैन त्यसलाई छाडेर अरू जो जति बाँकी।
सबैभन्दा पुरानो पार्टी नेपाली काङ्ग्रेस, तपाईँलाई हतार पनि होला, बैठकमा जानुपर्नेछ। यसको गतिविधि जसले चाहिँ लोकतन्त्रको संरक्षण गर्नुपर्ने हो, संस्थागत गर्नुपर्ने हो, आन्तरिक पनि बाहिर देशभरिको पनि अग्रणी पार्टी होइन, त्यो पार्टीभित्रको यो गतिविधिले लोकतन्त्र संस्थागत गर्नलाई चाहिँ चुनौती सिर्जना हुन्छ हुँदैन?
त्यसैले यो चुनौती छ र यही नीति र यही नेतृत्व रह्यो भने पार्टीले गति लिन सक्दैन भन्ने चिन्ता नै हाम्रो हो। व्यक्तिगत रूपबाट उहाँहरू कसैसँग पनि हाम्रो कुनै वैमनस्य छैन, मित्रै हुन्। तर के छ भने यो अहिलेको जुन प्रवृत्ति छ त्यो प्रवृत्ति परिवर्तन चाहिँ नि अहिलेको हाम्रो लडाइँ हो। पात्र सबै साथी नै हुन्।
जिल्ला सभापतिहरू अहिले बसिरहनु भएको छ होइन, निर्णयमा
होइन, जिल्ला सभापतिहरू बसिराख्नु भएको छ, नभए आज नभए भोलि बिहान बसौँला, तर हामी टुङ्गो लाउँछौँ।
टुङ्गो लाग्छ। हस्, धन्यवाद टाइम दिनुभयो। दर्शक महानुभावहरू, खासमा नेपाली काङ्ग्रेसको 14औं राष्ट्रिय महाधिवेशन जसमा देउबा समूहबाट एक्ला दावेदार, एक्ला उम्मेद्वार अहिलेसम्मका लागि शेरबहादुर देउबा मात्रै हुन् सभापति अर्थात् मूल नेतृत्वमा भने पौडेल समूह, पौडेल कोइराला समूह भन्ने गरिन्छ जसलाई संस्थापन इतर पनि भन्ने गरिन्छ। यो समूहभित्र साझा उम्मेद्वार तय गर्नका निमित्त भनेर विगत केही समयदेखि निरन्तर बैठकहरू हुँदैछन्, यसै गरी भेलाहरू हुँदैछन् नेताहरूका निजी निवासमा, कतिपय होटेलहरूमा, रेस्टुरेन्टहरूमा।
पटक पटक भेलाहरू भए सहमति जुटाउने नाममा, तर अझैसम्म सहमति भने जुटेको छैन। अब महाधिवेशन 24 गतेबाट हुँदैछ। अब केही घन्टाको मात्र कुरा छ, महाधिवेशन लागि नै सकेको छ। भर्खरै मात्र नेपाली काङ्ग्रेसले विशेष गरेर सङ्घीयता आइसकेपछि नेपालको संविधान 72 सालको संविधान घोषणा भइसकेपछि, संविधान सभा पश्चातको संविधान जारी भइसकेपछि सङ्घीयतालाई कार्यान्वयन गर्ने गरी जसरी तीन तहको सरकार बनिसकेपछि स्थानीय, प्रदेश र सङ्घको महाधिवेशनहरू जसरी गरेको छ र अब पौडेल समूह त्यसलाई त्यो महाधिवेशन फेस गर्नका निमित्त साझा उम्मेद्वार तय गर्ने गरी अगाडि बढेको छ। अब हामी यहाँको ध्यान स्टुडियोतर्फ केन्द्रित गर्न चाहन्छौँ।